अब हामी चाहिँ बर्थडे खान जाँदैछौँ, हेर्नु ल। यहीँ हो, यहीँ 2 15 तपाईँ birthday girl. Hello hello guys, very good morning, सेवा, welcome welcome back again. I am Bandana. I hope हजुर सन्चै हुन्छ होला एन्ड म पनि सन्चै छु। कहाँ कहाँबाट मेरो भिडियो हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला अनि नयाँ हुनुहुन्छ भने चाहिँ please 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 like and subscribe share गर्न नभुल्नुहोला भन्दै न्यू डे न्यू भिडियो आजको भिडियो स्टार्ट गर्दैछु म। यस्तै हो, काङ्गो बोकेर टावल बोकेर छोराको कपाल कोरिदिनु पऱ्यो भनेर निस्केको, तर म अहिले नै भिडियो स्टार्ट गरिहालौँ भन्ने लागेर मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु। सो हजुरहरू कहाँ कहाँबाट मेरो भिडियो हेर्नुहुँदैछ कमेन्ट प्लिज गरिदिनु होला। सो अब चाहिँ म आज चाहिँ खासै केही छैन। सो अनि र पनि त्यस्तै हो डेली भिडियो। अनि म चाहिँ आज पल्लो घरको हिजो भनेको छु नि, पल्लो घरको नानीको बर्थडे छ आज चाहिँ। मेरो छोराभन्दा 10 दिन जेठो, अब मेरो छोराको पनि 10 दिनपछि बर्थडे आउँदैछ। सो आज चाहिँ हामी बर्थडे खान जान्छौँ अनि भरे बेलुकाखेरि। अनि आज चाहिँ अब के के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु भन्दै प्लिज प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई अनि 1K पुऱ्याइदिनु पर्ने भयो। हजुरहरूको साथ सपोर्ट अनि मायाको खाँचो छ। सो यति भन्दै आज चाहिँ म मेरो छोराको कपाल बाँध्दैछु। अनि छोरा चाहिँ खाजा खुवाएँ नि त मैले अहिले भर्खरै, अनि अब कपाल सपाल कोरेर चटक चिटिक पार्नु पऱ्यो नि त। कहिलेकाहीँ त यस्तै हो, बिजी हुँदा त त्यतिकै भ्याइँदैन, र पनि आज चाहिँ फ्री फ्री नै छु। अनि त्यही भएर अनि खाना बनाउने छु। मेरो छोरा कहाँ गयो? ए छोमेहाङ, हेलो भन न, नाइ पो अरे, खोइ हेलो भने सिगान टल्काएर।
हेलो। दाइ, त्यो अस्ति तपाईँले त्यो उयो ल्याइदिनु भएको थियो नि डकुमेन्ट, त्यो अर्को भएको जग्गा भनेको कहाँनिर हो?
हेलो हेलो, फटा छ हौ सोमेहाङ त, मैले भनेकै मजाले हेलो, यहाँ हेरेर सोमु, यहाँ हेरेर हेलो हेलो हेलो। सिगान मेरो छोराको हेर्नु कति राम्रो।
सिन्धुलीको गरा।
अँ हेलो अरे।
अँ।
सो अब चाहिँ म कपाल सपाल बाँधेर यताउति गर्छु अनि के के गर्छु दिनभरि हेर्दै गर्नुहोला।
त्यो उयो छ नि।
अब चाहिँ मैले खानाहरू पनि बनाइसकेको छु, सब्जी पनि बनाइसकेँ, फर्सी र आलु अनि चनाको ग्रेभी। सो अब चाहिँ म नुहाइधुवाइ गर्न जान्छु। एकदमै गर्मी छ नि त, दिउँसो नुहाउनु पनि पसिनासरी भएको हुन्छ अनि गर्मीले घमाउनु आउने सम्भावना बढी हुन्छ। सो म चाहिँ नुहाएको छुइनँ अनि त्यहाँदेखि आज चाहिँ म बिहानै हतार हतार गरेर नुहाउने प्लान गरेको छु। सो छोरा चाहिँ मेरो बुढोले हेर्नुहुँदैछ, आज बुढोको काम छैन नि त। सो छोरा चाहिँ बुढोलाई जिम्मा दिइरहेको छु अनि म चाहिँ अब नुहाउँछु। बिहानखेरि 9-10 9 बजिसक्यो नि, के बिहान पनि भन्नु, आधा दिन जान लागिसक्यो। सो अब चाहिँ म यस्तै छ, नुहाइधुवाइ गर्ने हो, बस्ने हो आज दिनभरि। अनि भरे बेलुका चाहिँ बर्थडे खान जाने हो। हा मेरो छोरीको पनि बर्थडे आउनु लागिसक्यो, र पनि गर्नुपर्ने घाँटी। सो अब चाहिँ हेर्दै गर्नुहोला। सो म चाहिँ खाजा बनाइदिँदैछु, चाउचाउको सुप बनाएँ। मेरो छोराको चाहिँ काम अरे गाडी घुमाउने, बुढोहरूमा काम खेल्ने। लुडो खेल्न पनि सक्ने रहेछन् हौ, दिनभरि खेलेर पनि दिनभरि खेलेर पनि अझै खेल्नै खोज्छ। मेरो छोराको चाहिँ फेरि कस्तो राम्रो हरियो देखेँ है बसन्त ऋतु। दामी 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 दामी। म चाहिँ खाजा पकाउँदै किचनमा बसिरहेको छु। रात पऱ्यो भने यस्तो छ अवस्था चाहिँ गर्मीले मेरो पसिना पसिना त जिउमा एकछिन आउँदैन हौ, यो के भन्छ, यो कपडै यो टाँसिन्छ पसिनाले। अनि के भन्नु अरू त के कुरा।
अब चाहिँ पल्लो घरको नानीको बर्थडे खानलाई भाउजूहरू पनि आउनुहुँदैछ, क्रिस्टिना सबैजना हुन्छौँ। सबै भएर हामी चाहिँ अब बर्थडे खान जान्छौँ। बेलुकाको खाना नपकाउनु भन्नुभएको छ नि त, मैले बुवा आमालाई पनि नपकाएको, अब उतैबाट ल्याइदिन्छौँ कि हामी चाहिँ के उतै जानुहुन्छ बुवाहरू। हाम्रो चाहिँ एउटै घर जस्तो हुन्छ क्या, वल्लो घर पल्लो घर चाहिँ हामी चाहिँ दुई घर चाहिँ जहिले पनि त्यस्तै कार्यमा भए पनि काममा भए पनि जेमा भए पनि हामी चाहिँ सो यस्तै छ। चाउचाउ पनि पाकिसक्यो, मैले अब लगिदिएँ। चाउचाउ चाहिँ यस्तो हो। गरम यति छ कि फेन छ तर यस्तो गर्मी हुन्छ के गर्नु साथीहरू। अब चिसो हुने ठाउँतिर सर्ने बेला भयो, कता कता चिसो हुन्छ कमेन्ट गर्नु है। म चाहिँ आउनु पर्छ त्यतै, अनि त्यसो एक दुई महिनालाई यो गर्मीभरि चाहिँ यसो पाहुना भएर डुल्नु पर्ला जस्तो लाग्यो। चाहिँ कता कता हुन्छ मेरो छोरा ऊ। म चाहिँ हिजोको भिडियो हेर्दै बसिरहेको छु यहाँ।
सोभाको चाहिँ बाई पनि।
त्यही त अरू कसैले हेर्नु आफै हेर्दै बस्छ आफ्नो भिडियो। हा यस्तै छ। अब चाहिँ भाउजू आइपुग्न लाग्नु होला सायद। हट।
त्यही दुखेको नानी पुसी पुसी गर। त्यही दुखेको भनेको होला, घाँटी दुखेको भनेको होला।
आऊ। आया आया भन्छ
त्यो दुखेर चाहिँ घाँटी दुखेको है क्या।
होला।
त्यो जिब्रो बन्द गर।
यहाँ ल्याउ त म्याङ घाउ हेरौँ जिब्रोको
त्यो यशोदा त त्यही छ क्या हो, ले गएको त्यही लगेको क्या आमा भन्ने पनि।
होला नि। किनेर आउनु भएको लु कुटो पड्कायो।
अब नानी त्यसो गर्दैन।
आमै आन दिदी पो आउनुभएछ क्रिस्टिना नाना।
यहाँ नानी को आउनुभयो? गाडी गाडी ल्याएर
गाडी खोइ नमस्ते फुपूहरूलाई नमस्ते, खोइ फुपू नानालाई खोइ नमस्ते, खोइ नमस्ते। बै डर मर्दो। आमै कृष्णा दानी प्राइस थाप्दा पनि कालो मास्क छोडेको छैन त।
हेरेन त मैले त साँच्ची।
कालो मास्क यत्रो लाएर
गाडीमा नलान भनेको मुडी र मुढा ल्याइदियो त, मुढा त ल्याइदियो त टिभी भएकोमा।
किन लाउनु त कालो न कालो मास्क चाहिँ बित्थामा।
नानी यता आऊ, खै फुपूलाई सेवा गरेको।
सानो सानो नानीहरू कस्तो खेलेको र। बिस्तारो बिस्तारो।
त्यही त जग्गा सग्गा
बर्थडे खानु
म आउँछु होला भन्दै फेरि।
सकाएर आएको।
कति बजी आउँछ क्रिस्टिना स्कुलबाट? अनि 3:30 आइहाल्छ त।
कतिजना स्टुडेन्ट छ?
गर्मीले के हो।
400-500 होला, 400-500 होला।
टोटल त खै कति छ?
सबैमा अब
हामी चाहिँ अब बर्थडे खानु हिँड्यौँ है, रात परिसक्यो, सबैजना गइसक्नु भयो नि त। अनि म र बुढो चाहिँ बसेर काम भएर अनि अब तल पनि हिँड्यौँ। यस्तै हो, म त घरकै लुगामा जान्छु नि त, तल्लो घर त हो। ऊ बुढो चाहिँ चिटिक्क परेर हिँडेको अरे मेरो छेउमा होइन, मेरो अगाडि। म चाहिँ घरको लुगा, मलाई लुगा फेर्नु चाहिँ झ्याउ लाग्छ। अब हामी चाहिँ बर्थडे खान जाँदैछौँ, हेर्नु ल। यहीँ हो, यहीँ 2-15 सेकेन्ड पनि लाग्दैन, यही त हो बत्ती बलेको ठाउँ। यसो हेर्दै गर्नु होला। ह्याप्पी बर्थडे टु you गर्दैछ, खानालाई रेडी यहाँ। आमामा ए टेबलमा ऊ सुत्केरी बर्थडे खानु आइ पनि पुगिसक्यौँ। यता बाजे ओ आमामा, के हो यस्तो? सोम्याङ पनि छेउमा बसेर आ गर्दैछ आज खोकीको दबाई त।
कान्छ ऊ त्यहाँ मुढा छ हौ, त्यता
बस्नु। ओहो, गर्मी नै भयो मलाई त। हाम्रो ग्याङ।
उता बस्नु कान्छे। उठ तिमीहरू। उठेर यहाँ ऊ आन्टीलाई बस्नु दे. उठ त तिमीहरू। भन्नु कान्छ।
बस्नु न रिमा दिदी। सोम्याङ पनि छे गरिहाल्छ त। फेरि 10 दिनपछि सोम्याङको। कोही चाहिँ कागजै खान थालिसक्यो केक नपाएर। अँ। छैन रहेछ चेन्ज। तपाईँ? मलाई दिनु। म त लाउनु त लाग्दैन।
म खान्छु अब त्यो। अर्कालाई दिन आँटेको दिएको।
आमा।
बाहिर जाउँ कि क्या हो माइली हामी त?
बर्थडे सकेर नि खानपिन पो सुरु भइसक्यो त हौ।
गऱ्यो होला क्या, घर जाने कि जाने भन्छ।
बर्थडे खाइसकेर अब लाग्यौँ हामी त घर। नाचगान होला, तपाईँहरू त मजाले नाचेर आउनु ल। बर्थडे गर्ल नाच्दैछ उहाँ।
गऱ्यो होला क्या, गऱ्यो होला क्या।
ऊ बर्थडे गर्ल। बर्थडे गर्लहरू नाच्न थालिसके। ल हामी गयौँ है, हामी गएको।
सुन्दैन कसैले।
सो अब चाहिँ हामी बिहे बर्थडे खाएर पनि आइसक्यौँ होइन सोम्याङ? ऊ सोम्याङ हेर न, सोम्याङको संसारै बेग्लै छ, के गर्नु। सो अब चाहिँ हामी सुत्ने बेला भइसक्यो। अनि अब चाहिँ अन्तिमसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट अनि माया गरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि कहाँ कहाँबाट मेरो भिडियो हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला। अनि नयाँ हुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरी मेरो च्यानललाई 1K पुऱ्याइदिनु पर्ने बेला भयो साथीहरू। मेरो बुढो चाहिँ बेड मिलाउँदै। अनि अब चाहिँ म सुत्ने, दिदीहरू त आउनु नै भएको छैन। अनि हामी चाहिँ आइसकेको अघि नै। अनि छोरो कुदिँदैछ। अब चाहिँ सुत्ने हामी। छोरोलाई रुगा लाग्नु खोजिरहेछ। केक आज दह्रो खायो उसले पनि। सो अब चाहिँ हामी सुत्छौँ। यस्तै छ। अब भोलि भेटौँला भन्ने बेला पनि भइसक्यो। सो अब चाहिँ डिस्को लाउँदैछ बाउ छोरो, हेर्नु। ल ल ल, ऊ पुड्के ओए समाङ। सो अब चाहिँ हामी सुत्छौँ भन्दै बाई बाई सोम्याङ, बाई बाई।
Bye bye.
बुढो bye bye.
Bye bye.
Bye bye. अब चाहिँ हामी भोलि भेटौँला। लभ you guys. लु बाई बाई गर। खै माया? वा, मेरो छोरो ज्ञानी हुन्छ घरिघरि। So bye.